गन्तीको पुस्तक अध्याय 4। कहातीहरु। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेवीहरू मध्येबाट कहातीहरूलाई आ-आफ्नो वंश र परिवार अनुसार गन्ती गर। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई गन्ती गर। भेट हुने पालमा अति पवित्र कुराहरूको जिम्मा लिने कहातीहरूको काम हो। छाउनी प्रस्थान गर्दा हारून र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी गवाहीको सन्दुक त्यसैले ढाकिदेऊन्। तिनीहरूले त्यसमाथि सिलको छाला हालिदेऊन् अनि त्यसमाथि पुरै निलो रङको कपडाले ढाकिदेऊन्। तिनीहरूले उपस्थितिका रोटीको टेबलमाथि एउटा निलो कपडा ओछ्याई त्यसमाथि थालहरू, धुपौराहरू, बाटाहरू र अर्घ बलिका कचौराहरू राखुन् र सधैँ त्यहीँ रहने रोटी त्यसमाथि रहोस्। तिनीहरूले तीमाथि रातो रङको कपडा ओछ्याई त्यसमाथि सिलका छाला हालिदेऊन् र टेबलका डन्डीहरू लगाइदेऊन्। तिनीहरूले निलो कपडा लिएर बत्तीको सामदान, त्यसका बत्तीहरू र त्यसका सलेदाका चिम्टा, मोसोदानी र सबै तेलका भाँडाहरू ढाकिदेऊन्। त्यसपछि तिनीहरूले सामदानलाई त्यसका सबै सरसामानहरू समेत सिलको छालाले बेरेर डाँडीमाथि राखिदेऊन्। तिनीहरूले सुनको वेदीमाथि निलो कपडा ओछ्याएर सिलको छालाले ढाकिदेऊन् र त्यसका डन्डीहरू आफ्ना स्थानमा हालिदेऊन्। पवित्र स्थानमा तिनीहरूले प्रयोग गर्ने सबै सेवाका सामानहरू लिएर तिनलाई निलो कपडामा राखी सिलको छालाले ढाकेर तिनलाई डाँडीमाथि राखिदेऊन्। तिनीहरूले काँसाको वेदीबाट खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन्। त्यसमाथि तिनीहरूले वेदीको सेवा गर्दा प्रयोग गर्ने सबै भाँडाहरू अर्थात् आगो राख्ने पात्रहरू, मासु उठाउने काँटाहरू, बेल्छाहरू, छर्कने बाटाहरू र वेदीका सबै भाँडाकुँडाहरू राखिदेऊन् र त्यसमाथि तिनीहरूले सिलको छाला ओछ्याएर त्यसका डन्डीहरू आफ्ना स्थानमा राखुन्। छाउनी प्रस्थान हुने बेलामा हारून र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्। तर तिनीहरूले पवित्र कुराहरू नछोउन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। हारून पुजाहारीको छोरो एलाजारको जिम्मामा सुम्पिएका कुराहरू यिनै हुन्: बत्तीको लागि तेल, सुगन्धित धूप, नियमितको अन्नबलि, अभिषेक गर्ने तेल, सिंगै पवित्र वासस्थान र त्यसमा भएका सबै सरसामानहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेवीहरूबाट कहातीका वंशहरू बहिष्कृत हुन नदेऊ। तिनीहरू अति पवित्र कुराहरूको नजिक आउँदा नमरुन् भनेर यो तिनीहरूका लागि गर। हारून र त्यसका छोराहरू पवित्र स्थानभित्र गएर तिनीहरू हरेकलाई आ-आफ्नो काम र के के बोक्ने खटाइदेऊन्। तर कहातीहरू पवित्र कुराहरू हेर्न एकछिनको निम्ति पनि भित्र नजाउन्, नत्र त तिनीहरू मर्नेछन्। गेर्सोनीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, गेर्सोनीहरूलाई पनि आ-आफ्ना परिवार र वंश अनुसार गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैले गन्ती गर। भारी बोक्न र सेवा गर्नलाई गेर्सोनी वंशहरूको काम यही हो। पवित्र वासस्थानका पर्दाहरू, भेट हुने पाल, त्यसको छत र त्यसमाथि रहने सिलका छालाको छत र भेट हुने पालको ढोकाको पर्दा, पवित्र वासस्थान र वेदीका चारैतिरको चोकका पर्दाहरू, त्यसको ढोकाको पर्दा, डोरीहरू र तिनको सेवामा प्रयोग गरिने सबै सरसामानहरू तिनीहरूले बोकुन्। यी सबै कुराबाट जे जे काम हुन्छन् ती पनि गेर्सोनीहरूले नै गरून्। तिनीहरूका सबै सेवाहरू वा भारी उठाउने काम होस् वा अन्य काम होस्, ती सबै हारून र त्यसका छोराहरूले आज्ञा गरे बमोजिम गेर्सोनीहरूले गरून्। तिनीहरूको सबै अभिभारा तिमीहरूले नै खटाइदेऊ। भेट हुने पालमा गेर्सोनका वंशहरूको काम यही हो। तिनीहरूको जिम्मेवारी हारून पुजाहारीको छोरो इतामारको अधिकारमा होस्। मरारीहरू। मरारीहरूलाई आ आफ्ना वंश र परिवार अनुसार तैले गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैले गन्ती गर। भेट हुने पालमा तिनीहरूले गर्नुपर्ने कर्तव्यहरू यी नै हुन्। पवित्र वासस्थानका फल्याकहरू, त्यसका बारहरू, डन्डीहरू, खामाहरू र आधारहरू, साथै चारैतिरको चोकका खामाहरू र तिनका आधारहरू, किलाहरू, डोरीहरू र तिनका सबै सरसामान र यिनीहरूको प्रयोग सम्बन्धी सब कुराहरू तिनीहरूले बोकुन्। तिनीहरूमध्ये प्रत्येकलाई आफैले बोक्ने निश्चित सरसामानहरू खटाउनु। भेट हुने पालमा मरारी वंशहरूले हारून पुजाहारीको छोरो इतामारको निर्देशनमा गर्नुपर्ने सेवा यही हो। लेवीहरूको गणना। मोशा, हारून र समुदायका नायकहरूले कहातीहरूलाई आ-आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ती भएका थिए ती वंश वंश गरी गनिएकाहरू जम्मा 2750 थिए। मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका भेट हुने पालमा काम गर्ने सबै कहातीहरूको जम्मै संख्या यही थियो। गेर्सोनीहरू आ-आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए ती वंश वंश र परिवार परिवार गरी गनिएकाहरू जम्मा 2630 थिए। परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका भेट हुने पालमा काम गर्ने गेर्सोनीहरूको जम्मै संख्या यही थियो। मरारीहरू आ आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए ती वंश वंश गरी गनिएकाहरू जम्मा 3200 थिए। मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका मरारीहरूको जम्मै संख्या यही। यसरी मोशा, हारून र इस्राएलका नायकहरूले सबै लेवीहरूलाई आ आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि लिएर 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ना भएका थिए ती गनिएकाहरू जम्मा 8580 थिए। आ आफ्नो सेवा र भारी बोक्ने काम अनुसार मोशाद्वारा परमप्रभुको आज्ञा बमोजिम तिनीहरू नियुक्त भएका थिए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ तिनले तिनीहरूलाई गने।